हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाई सबैलाई फेरि पनि हाम्रो अल नोट्स युट्युब च्यानलमा। आज पनि म निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको इक्जाममा सोधिन सकिने सम्भावित प्रश्नहरूको सङ्गालो अभ्यास सेट 16 लिएर उपस्थित भइ नै सकेका छु। यदि तपाईहरू पनि निमावि टिचिङ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेवाला छ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला, किनभने हाम्रो प्रत्येक प्रश्न मात्र इक्जाममा सोधिने खालकै प्रश्नहरू बनाइएको हुन्छ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब हामी आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के भनिएको छ भने 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ अति महत्त्वपूर्ण अभिलेख, त्यस्तै बीमा दिएको छ महत्त्वपूर्ण अभिलेख, सीमा दिएको छ उपयोगी अभिलेख र अप्सन डीमा दिएको छ कम उपयोगी अभिलेख। भने 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, महत्त्वपूर्ण अभिलेख। अब हामी प्रश्न नम्बर 2 मा लागौँ। 2 नम्बर प्रश्नमा के भनिएको छ भने प्राथमिकताका आधारमा सबैभन्दा महत्त्वपूर्ण चिठी कुनलाई मानिन्छ भने हाम्रो अप्सन रहेको छ। एमा दिएको छ साधारण चिठी, त्यस्तै बीमा दिएको छ जरुरी चिठी, सीमा दिएको छ अति जरुरी चिठी र अप्सन डीमा दिएको छ तुरुन्त चिठी। भने हाम्रो प्राथमिकताका आधारमा सबैभन्दा महत्त्वपूर्ण चिठी कुनलाई मानिन्छ भने कुनलाई मानिन्छ? यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, तुरुन्त चिठी। अब हामी प्रश्न नम्बर 3 मा लागौँ। 3 नम्बर प्रश्नमा के सोधिएको छ भने बहुकक्षा शिक्षणको बेफाइदा कुन हो भने एमा दिएको छ कक्षामा अनुशासन कायम गर्न कठिन हुने, त्यस्तै बीमा दिएको छ विद्यार्थीहरूको व्यक्तिगत भिन्नता पहिचान गरी शिक्षण गर्न कठिन हुने, सीमा दिएको छ विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्न नसकिने र अप्सन डीमा दिएको छ माथिका सबै। भने हाम्रो बहुकक्षा शिक्षणको बेफाइदा कुन कुन हो भने यसमा के हुन्छ, हाम्रो कक्षामा अनुशासन कायम गर्न पनि कठिन हुन्छ, त्यस्तै हाम्रो विद्यार्थीहरूको व्यक्तिगत भिन्नता पहिचान पनि गर्न हामीलाई कठिन हुने गर्छ। त्यस्तै यदि बहुकक्षा शिक्षा भयो भने के हुन्छ, हाम्रो विद्यार्थी केन्द्रित विधिको प्रयोग पनि हामी गर्न सक्दैनौँ। भने यसको राइट एन्सर हाम्रो तिनटै हो। भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। अब हामी प्रश्न नम्बर 4 मा लागौँ। 4 नम्बर प्रश्नमा के दिएको छ भने शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ शैक्षिक योजना, त्यस्तै बीमा दिएको छ शैक्षिक पद्धति, सीमा दिएको छ शैक्षिक नीति र अप्सन डीमा दिएको छ शैक्षिक क्रियाकलाप। भने यसको राइट एन्सर हाम्रो के हुन सक्छ भने शिक्षा क्षेत्रको भावी कार्यक्रम, लगानी, विधि, उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई हामी के भन्छौँ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, शैक्षिक योजना। अब हामी प्रश्न नम्बर 5 मा लागौँ। 5 नम्बर प्रश्नमा के दिएको छ भने सामान्यतया दीर्घकालीन योजनाको समयावधि कति हुन्छ भने एमा दिएको छ हाम्रो 10 वर्ष, त्यस्तै बीमा दिएको छ 20 वर्ष, सीमा दिएको छ 13 वर्ष र अप्सन डीमा दिएको छ 15 वर्ष। भने हाम्रो सामान्यतया दीर्घकालीन योजनाको समयावधि कति हुन्छ भने कति हुन्छ? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 20 वर्ष। अब हामी प्रश्न नम्बर 6 मा लाग्छौँ। 6 नम्बर प्रश्नमा के भनिएको छ भने मध्यकालीन योजना अन्तर्गत कुन योजना पर्दछ भने यसमा हाम्रो अप्सन दिएको छ। एमा दिएको छ पञ्चवर्षीय योजनाहरू, त्यस्तै बीमा दिएको छ विद्यालय सुधार योजना, सीमा दिएको छ गाउँ जिल्ला शिक्षा योजना र अप्सन डीमा दिएको छ माथिका सबै। भने हाम्रो मध्यकालीन योजना भन्दैछ भने यस अन्तर्गत कुन कुन योजना पर्दछ भने हाम्रो पञ्चवर्षीय योजनाहरू, विद्यालय सुधार योजना, गाउँ जिल्ला शिक्षा योजना, यो हाम्रो तिनटै पर्दछ। भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। अब हामी प्रश्न नम्बर 7 मा लागौँ। 7 नम्बर प्रश्नमा के भनिएको छ भने राल्फ डब्ल्यू टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् भने अप्सन दिएको छ। एमा दिएको छ उद्देश्य र विषयवस्तु, बीमा रहेको छ क्रियाकलाप, सीमा दिएको छ मूल्याङ्कन र अप्सन डीमा दिएको छ माथिका सबै। भने हाम्रो राल्फ डब्ल्यू टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन सक्छ भने उद्देश्य र विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, यो हाम्रो तिनटै हुन सक्छ। भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, माथिका सबै।
अब हामी प्रश्न नम्बर 8 मा लागौँ। 8 नम्बर प्रश्नमा के रहेको छ भने सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ भने हाम्रो एमा रहेको छ आत्माको विज्ञान, त्यस्तै बीमा दिएको छ मस्तिष्कको विज्ञान, सीमा दिएको छ चेतनाको विज्ञान र अप्सन डीमा दिएको छ व्यवहारको विज्ञान। भने हाम्रो सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हो, कसलाई मानिन्छ? यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, व्यवहारको विज्ञान। अब हामी प्रश्न नम्बर 9 मा लागौँ। 9 नम्बर प्रश्नमा के भनिएको छ भने दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ विषयवस्तुको छनौट र अभ्यासको मौका, त्यस्तै बीमा दिएको छ सामान्यीकरण र बहुभेदीकरण, सीमा दिएको छ सिकारुको क्षमता र अभ्यासको मौका, त्यस्तै अप्सन डीमा रहेको छ सिकारुको रुचि र शिक्षण सिकाइको विधि। भने यसमा हाम्रो के भन्दैछ भने सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो भने के हुन सक्छ, कुन हो यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, सिकारुको रुचि र शिक्षण सिकाइको विधि। अब हामी प्रश्न नम्बर 10 तर्फ लागौँ। 10 नम्बर प्रश्नमा के दिएको छ भने शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ भने हाम्रो अप्सन रहेको छ। एमा दिएको छ केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। त्यस्तै बीमा दिएको छ शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। अप्सन सीमा दिएको छ प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। र हाम्रो अप्सन डीमा रहेको छ माथिका सबै। भने यसमा हाम्रो कुन कुराले प्रतिनिधित्व गर्दछ भने यसमा हाम्रो केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। यो हाम्रो तिनटै हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 11 मा लागौँ। 11 नम्बर प्रश्नमा के दिएको छ भने तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ भने एमा दिएको छ पूर्व बाल्य अवस्था, त्यस्तै बीमा दिएको छ उत्तर बाल्य अवस्था, सीमा दिएको छ यौनावस्था र अप्सन डीमा दिएको छ किशोर अवस्था। भने हाम्रो कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ भने यसको राइट एन्सर के हुन्छ भने कुन उमेरको बालक हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, पूर्व बाल्य अवस्था। अब हामी प्रश्न नम्बर 12 मा लागौँ। 12 नम्बर प्रश्नमा के दिएको छ भने विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो भने एमा रहेको छ सामाजिक निर्धारक, त्यस्तै बीमा दिएको छ सामाजिक अन्तर्क्रिया, सीमा दिएको छ सामाजिक कुशलता र अप्सन डीमा दिएको छ सामाजिक संरचना। भने हाम्रो विद्यालय र समुदायको सम्बन्धको आधार कुन हो भने यसमा कुन हो? यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, सामाजिक अन्तर्क्रिया। अब हामी प्रश्न नम्बर 13 मा लागौँ। 13 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ दफा 16, त्यस्तै बीमा दिएको छ दफा 17, सीमा रहेको छ दफा 15 र अप्सन डीमा दिएको छ दफा 18। भने हाम्रो कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ भने कुन दफामा रहेको छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, दफा 16। अब हामी प्रश्न नम्बर 14 मा लागौँ। 14 नम्बर प्रश्नमा के भनिएको छ भने विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ भने एमा दिएको छ प्रधानाध्यापक, त्यस्तै बीमा दिएको छ अध्यक्ष, सीमा दिएको छ शिक्षक र अप्सन डीमा दिएको छ विद्यार्थी। भने यसमा हाम्रो विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ भने विद्यार्थीलाई त गर्दै गर्दिन, शिक्षक पनि होइन, अध्यक्ष पनि होइन। यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, प्रधानाध्यापक। अब हामी प्रश्न नम्बर 15 मा लागौँ। 15 नम्बर प्रश्नमा के दिएको छ भने नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कार्यान्वयनसँगै, त्यस्तै बीमा दिएको छ शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै, सीमा दिएको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात र अप्सन डीमा दिएको छ शिक्षा ऐन 2028 को सातौं संशोधन पश्चात। भने यसको राइट एन्सर के हुन्छ भने हाम्रो नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो भने कहिले गरिएको थियो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 कार्यान्वयनसँगै। अब हामी प्रश्न नम्बर 16 हेरौँ। 16 नम्बरमा के दिएको छ भने शिक्षकको पेसागत विकास भनेको के हो भने शिक्षकको पेसागत विकास भनेको के हो भने हाम्रो अप्सन दिएको छ, एमा दिएको छ व्यावसायिक आचरणमा वृद्धि, त्यस्तै बीमा दिएको छ व्यावसायिक दक्षता वृद्धि, सीमा दिएको छ व्यावसायिक आर्जनमा वृद्धि र अप्सन डीमा दिएको छ माथिका कुनै पनि होइन। भने हाम्रो शिक्षकको पेसागत विकास भनेको के हो भने के हो भन्नु, कमेन्ट गर्नु त। यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन बी नै हो, व्यावसायिक दक्षता वृद्धि। अब हामी प्रश्न नम्बर 17 मा लागौँ। 17 नम्बर प्रश्नमा के दिएको छ भने समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु कुन उत्तरदायित्व हो भने कुन उत्तरदायित्व हो भने हाम्रो अप्सन दिएको छ, एमा दिएको छ सामाजिक, त्यस्तै बीमा दिएको छ बजार व्यवस्था, सीमा दिएको छ राजनैतिक र अप्सन डीमा दिएको छ आर्थिक। भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? उत्तरदायित्व कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, बजार व्यवस्था। अब हामी प्रश्न नम्बर 18 मा लागौँ। 18 नम्बर प्रश्नमा के भनिएको छ भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो भने हाम्रो अप्सन एमा दिएको छ 2076 9/7, त्यस्तै बीमा दिएको छ 2076 9/5, सीमा दिएको छ 2076 9/27 र अप्सन डीमा दिएको छ 2076 9/2। भने हाम्रो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? कहिलेदेखि भएको होला? यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, 2076 9/27। अब हामी प्रश्न नम्बर 19 मा लागौँ। 19 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ भने एमा दिएको छ शैक्षिक योजना बनाउनु, त्यस्तै बीमा दिएको छ विद्यार्थी केन्द्रित शिक्षण गर्नु, सीमा दिएको छ समस्या समाधान सिपमा जोड दिनु र अप्सन डीमा दिएको छ माथिका सबै। भने हाम्रो शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ भने यसमा हाम्रो शैक्षिक योजना बनाउनु, विद्यार्थी केन्द्रित शिक्षण गर्नु, त्यस्तै समस्या समाधान सिपमा जोड दिनु, यो हाम्रो तिनटैको भूमिका रहन्छ। भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 20 मा लागौँ। 20 नम्बर प्रश्नमा के भनिएको छ भने विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो भने एमा दिएको छ सुधारको क्षेत्र पहिचान गर्नु, त्यस्तै बीमा दिएको छ कमजोर पक्षको लेखाजोखा गर्नु, सीमा दिएको छ सबल पक्षको लेखाजोखा गर्नु र अप्सन डीमा दिएको छ अवस्थाको लेखाजोखा गर्नु। भने हाम्रो विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य कुन हो भने कुन हो? यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, सुधारको क्षेत्र पहिचान गर्नु। अब हामी प्रश्न नम्बर 21 मा लागौँ। 21 नम्बर प्रश्नमा के भनिएको छ भने देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, वाडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गर्ने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ भने हाम्रो एमा दिएको छ भौगोलिक, त्यस्तै बीमा दिएको छ क्षेत्रगत, सीमा दिएको छ वर्णानुक्रम र अप्सन डीमा दिएको छ ठाडो। भने हाम्रो देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, वाडा आदि जस्तै भौगोलिक विभाजनको आधारमा गर्ने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ भने कस्तो प्रकारको फाइलिङ भनिन्छ? यसको सही उत्तर के हुन सक्छ होला? कमेन्ट गर्नु त। यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, भौगोलिक प्रकारको फाइलिङ भनिन्छ। अब हामी प्रश्न नम्बर 22 मा लागौँ। 22 नम्बर प्रश्नमा के दिएको छ भने समूहलाई प्रभावकारी पार्ने कलालाई के भनिन्छ भने एमा दिएको छ नेतृत्व, त्यस्तै बीमा दिएको छ उत्प्रेरणा, सीमा दिएको छ समन्वय र अप्सन डीमा दिएको छ नियन्त्रण। भने हामी समूहलाई प्रभावकारी पार्ने कलालाई के भन्छौँ भने के भन्छौँ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, नेतृत्व। अब हामी प्रश्न नम्बर 23 मा लागौँ। 23 मा के भनिएको छ भने विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो भने एमा रहेको छ विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपर्यवेक्षण क्षेत्रको निर्णय अधिकार, त्यस्तै बीमा दिएको छ विद्यालयको ऐन कानुन विधि र निर्णय प्रक्रिया र कार्यान्वयन। त्यस्तै सीमा दिएको छ विद्यालयको नेतृत्व त्यसको प्रभावकारिता। अप्सन डीमा दिएको छ विद्यालय व्यवस्थापनमा सहभागिता, शिक्षक व्यवस्थापन प्रणाली र सुपर्यवेक्षण। भने हाम्रो विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, विद्यालयको प्रशासनिक व्यवस्थापकीय र सुपर्यवेक्षण क्षेत्रको निर्णय अधिकार। अब हामी क्वेसन नम्बर 24 मा लागौँ। 24 नम्बरमा हाम्रो के दिएको छ भने विद्युतीय प्रयोगका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई कसरी समायोजन गर्ने नीति लिएको छ भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ तालिम तथा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विशेष कार्यक्रम तर्जुमा गर्ने। त्यस्तै हाम्रो अप्सन बीमा दिएको छ राष्ट्रव्यापी रूपमा विद्युतीय विद्यालय तथा अन्य सम्बन्धित कार्यक्रमहरूको तर्जुमा गर्दै विद्युतीय सिकाइ विद्युतीय शिक्षा कार्यान्वयन गर्ने। त्यस्तै सीमा दिएको छ जीवन पर्यटन सिकाइलाई परिवर्तन गर्ने र शिक्षा मन्त्रालयद्वारा तर्जुमा गरिएको शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गुरुयोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न विशेष व्यवस्था गर्ने। र अप्सन डीमा दिएको छ माथिका सबै। भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ भने के हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 25 मा लागौँ। 25 नम्बर प्रश्नमा के रहेको छ भने बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ भने यहाँ हाम्रो अप्सन दिएको छ। एमा दिएको छ एउटा कक्षाका सबै विषय एउटै शिक्षकले अध्यापन गराउने। त्यस्तै बीमा दिएको छ धेरैवटा कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने। सीमा दिएको छ दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउने। र अप्सन डीमा दिएको छ प्रत्येक विशेष छुट्टा छुट्टै शिक्षकबाट अध्यापन गराउने। भने हामी बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ भने के बुझिन्छ? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउने। त्यसले हामी के भन्छौँ भने बहुकक्षा शिक्षण भन्छौँ। अब हामी प्रश्न नम्बर 26 मा लागौँ। 26 नम्बर प्रश्नमा के रहेको छ भने सिकाइको अर्थ तलका मध्ये कुनलाई मानिन्छ भने यसमा हाम्रो सिकाइको अर्थ केलाई मानिन्छ भने अप्सन दिएको छ। एमा दिएको छ वातावरणमा समायोजन हुन खोज्नु। त्यस्तै बीमा दिएको छ अनुकरणात्मक व्यवहार गर्नु। सीमा दिएको छ सरलीकृत अभ्यासको परिणाम। र अप्सन डीमा दिएको छ अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। भने हामी सिकाइको अर्थ केलाई मान्छौँ भने यसमा यसको सही उत्तर हाम्रो के हुन्छ? सिकाइको अर्थ के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। अब हामी प्रश्न नम्बर 27 मा लागौँ। 27 नम्बरमा के रहेको छ भने सिकाइको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ गलत रहेको छ भने एमा दिएको छ परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। त्यस्तै बीमा दिएको छ सिकाइ विकासको एक प्रक्रिया हो। सीमा दिएको छ स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। र अप्सन डीमा दिएको छ सिकाइ निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। भने हाम्रो सिकाइको सम्बन्धमा यसमा कुन चाहिँ भनाइ हाम्रो गलत रहेको छ भने कुन गलत छ? यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। अब हामी प्रश्न नम्बर 28 मा लागौँ। 28 नम्बर प्रश्नमा के दिएको छ भने देहायका मध्ये सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो भने एमा दिएको छ उत्प्रेरणा, त्यस्तै बीमा दिएको छ तत्परता, सीमा दिएको छ पुनर्बल र अप्सन डीमा दिएको छ लक्ष्य। भने यसमा हाम्रो देहायका मध्ये सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, उत्प्रेरणा। अब हामी प्रश्न नम्बर 29 मा लागौँ। 29 नम्बरमा के भनिएको छ भने सिकाइ आदत, ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो, यो भनाइ कसको हो भने हाम्रो अप्सन दिएको छ। एमा दिएको छ हल, त्यस्तै बीमा दिएको छ हर्लक, सीमा दिएको छ क्रो एन्ड क्रो र अप्सन डीमा दिएको छ बिगे। भने यसमा हाम्रो सिकाइ आदत, ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो, यो भनाइ हाम्रो कसको हो भने कसको हो यो भनाइ हाम्रो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, क्रो एन्ड क्रोको यो भनाइ हो हाम्रो। अब हामी प्रश्न नम्बर 30 हेर्छौँ। 30 नम्बरमा के दिएको छ भने बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो भने यसमा हाम्रो कुन हो भने अप्सन दिएको छ शिक्षा मनोविज्ञान, त्यस्तै बीमा दिएको छ बाल मनोविज्ञान, सीमा दिएको छ चेतनाको विज्ञान र अप्सन डीमा दिएको छ माथिका सबै। भने हाम्रो बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञानलाई तलका मध्ये कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, बाल मनोविज्ञान भनिन्छ। अब हामी प्रश्न नम्बर 31 हेरौँ। 31 नम्बरमा के दिएको छ भने बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण तलका मध्ये कुन हो भने हाम्रो एमा दिएको छ मनोवैज्ञानिक, त्यस्तै बीमा दिएको छ शारीरिक, अप्सन सीमा दिएको छ सांस्कृतिक र अप्सन डीमा दिएको छ भाषिक। भने हाम्रो बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण कुन हुन सक्छ भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, मनोवैज्ञानिक। अब हामी प्रश्न नम्बर 32 मा लागौँ। 32 नम्बरमा के भनिएको छ भने बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भने हाम्रो अप्सन दिएको छ एमा दिएको छ सामाजिक पक्ष, त्यस्तै बीमा दिएको छ शारीरिक पक्ष, अप्सन सीमा दिएको छ संवेगात्मक पक्ष र अप्सन डीमा रहेको छ मानसिक पक्ष। भने यसमा हाम्रो भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ भने कुन पक्षसँग सम्बन्धित छ? यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, संवेगात्मक पक्ष। अब हामी प्रश्न नम्बर 33 हेरौँ। 33 नम्बरमा के भनिएको छ भने सिकाइ शैलीका चरणहरूमध्ये तलको कुन सही छ भने एमा दिएको छ चिन्तन, अनुभव, प्रतिबिम्बन र कार्य, त्यस्तै बीमा दिएको छ अनुभव, चिन्तन, प्रतिबिम्बन र कार्य, सीमा दिएको छ अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य र अप्सन डीमा दिएको छ चिन्तन, प्रतिबिम्बन, अनुभव र कार्य। भने हाम्रो सिकाइ शैलीका चरणहरूमध्ये तलको कुन सही छ भने यसमा कुन सही छ? हाम्रो सही अप्सन यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य। अब हामी प्रश्न नम्बर 34 मा लागौँ। 34 नम्बरमा के रहेको छ भने सिकाइका तत्त्वहरूमा देहायको मध्ये कुन समावेश हुँदैन भने हाम्रो सिकाइका तत्त्वहरूमा यसमा हाम्रो कुन समावेश हुँदैन भने एमा दिएको छ उत्तेजना, त्यस्तै बीमा दिएको छ प्रतिक्रिया, सीमा दिएको छ निरन्तरता र अप्सन डीमा दिएको छ सिकारु। भने यसमा कुन हाम्रो समावेश हुँदैन भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, निरन्तरता। अब हामी प्रश्न नम्बर 35 मा लागौँ। 35 नम्बरमा के रहेको छ भने सिकाइका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत रहेको छ भने एमा दिएको छ सिकाइ वातावरणको उपज हो, त्यस्तै बीमा भनिएको छ सिकाइ निरन्तर प्रक्रिया हो, सीमा दिएको छ सिकाइ निष्क्रिय प्रक्रिया हो र अप्सन डीमा भनिएको छ सिकाइ उद्देश्यमूलक प्रक्रिया हो। भने यसमा हाम्रो सिकाइका सम्बन्धमा कुन भनाइ गलत रहेको छ भने कुन छ? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, सिकाइ निष्क्रिय प्रक्रिया हो। अब हामी प्रश्न नम्बर 36 तर्फ लागौँ। 36 नम्बरमा के भनिएको छ भने सिकाइ कस्तो खालको प्रक्रिया हो भने एमा दिएको छ जन्मजात प्रक्रिया, त्यस्तै बीमा दिएको छ आर्जित प्रक्रिया, सीमा दिएको छ व्यवहारमा परिवर्तन र अप्सन डीमा दिएको छ शरीरमा परिवर्तन। भने हाम्रो सिकाइ कस्तो खालको प्रक्रिया हो भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन्छ? यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, व्यवहारमा परिवर्तन। अब हामी क्वेसन नम्बर 37 मा लागौँ। 37 नम्बरमा के रहेको छ भने अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो भने हाम्रो अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो भने अप्सन दिएको छ गेट्स र साथी, त्यस्तै बीमा दिएको छ क्रो एन्ड क्रो, सीमा दिएको छ स्किनर र अप्सन डीमा दिएको छ वुडवर्थ। भने हाम्रो यो कसको भनाइ हो भने यसमा यो कसले भनेको हो? अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो हाम्रो यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, गेट्स र साथीको भनाइ हो यो। अब हामी प्रश्न नम्बर 38 मा लागौँ। 38 नम्बर प्रश्नमा के भनिएको छ भने दिएका मध्ये कुन सिकाइका स्वरूप हुन् भने हाम्रो अप्सन एमा दिएको छ एउटा उत्प्रेरणात्मक प्रणाली हो, त्यस्तै बीमा दिएको छ यो एउटा संज्ञानात्मक प्रणाली हो, सीमा दिएको छ एउटा मनोवृद्धिमूलक प्रणाली हो र अप्सन डीमा रहेको छ माथिका सबै। भने यसमा हाम्रो कुन सिकाइका स्वरूप हो भने कुन हो यसको सिकाइको स्वरूप भने यसमा हाम्रो एउटा उत्प्रेरणात्मक प्रणाली हो, यो एउटा संज्ञानात्मक प्रणाली हो, एउटा मनोवृद्धिमूलक प्रणाली हो।
यसमा हाम्रो तिनटै सही छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। अब हामी प्रश्न नम्बर 39 हेरौँ। 39 नम्बर प्रश्नमा के दिएको छ भने सिकाइ जीवन परिवर्तन सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको के हो भने हाम्रो अप्सन रहेको छ एमा दिएको छ परिभाषा हो, त्यस्तै बीमा दिएको छ तत्त्व हो, सीमा दिएको छ विशेषता र अप्सन डीमा दिएको छ कार्य। भने हाम्रो सिकाइ जीवन परिवर्तन सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो हाम्रो सिकाइको के हो भने के हो यो सिकाइको हाम्रो एउटा विशेषता हो। सो यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो। अब हामी प्रश्न नम्बर 40 हेरौँ। 40 नम्बरमा के दिएको छ भने निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? यसमा हाम्रो सिकाइको प्रकृति कुन होइन भने एमा दिएको छ निश्चित उमेरमा देखा पर्ने, त्यस्तै बीमा दिएको छ उद्देश्यपूर्ण, सीमा रहेको छ निरन्तर र अप्सन डीमा दिएको छ बौद्धिक प्रक्रिया। भने यसमा हाम्रो कुन सिकाइको प्रकृति होइन भनेको छ भने कुन होइन भने यसको राइट एन्सर हाम्रो अप्सन के हो, कुन होइन यसमा? यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, सिकाइको प्रकृति यसमा हाम्रो निश्चित उमेरमा देखा पर्ने यो हाम्रो होइन। अब हामी प्रश्न नम्बर 41 हेरौँ। 41 नम्बरमा के भनिएको छ भने निम्नमध्ये कुन सिकाइको तत्त्व अन्तर्गत पर्दैन भने एमा दिएको छ वातावरण, त्यस्तै बीमा दिएको छ शिक्षक, सीमा दिएको छ उत्तेजना र अप्सन डीमा दिएको छ प्रतिक्रिया। भने यसमा हाम्रो कुन सिकाइको तत्त्व होइन भने कुन होइन यसको हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, शिक्षक। शिक्षक हाम्रो सिकाइको तत्त्व अन्तर्गत पर्दैन। अब हामी प्रश्न नम्बर 42 हेरौँ। 42 नम्बर प्रश्नमा के भनिएको छ भने तल दिएका मध्ये कुन चाहिँ नसिकेको व्यवहार हो भने हाम्रो अप्सन रहेको छ एमा दिएको छ परिपक्वता, त्यस्तै बीमा दिएको छ उत्प्रेरक, सीमा दिएको छ रुचि र अप्सन डीमा दिएको छ प्रतिबिम्ब। भने यसमा हाम्रो कुन चाहिँ नसिकेको व्यवहार हो भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, रुचि। रुचि हाम्रो नसिकेको व्यवहार हो। अब हामी प्रश्न नम्बर 43 मा लागौँ। 43 नम्बर प्रश्नमा के दिएको छ भने सिकाइ प्रक्रियाका देखाएका चरणहरूमध्ये अन्तिम चरण कुन हो भने हाम्रो अप्सन दिएको छ एमा दिएको छ लक्ष्य, त्यस्तै बीमा दिएको छ समानीकरण, सीमा दिएको छ उत्प्रेरणा र अप्सन डीमा दिएको छ तत्परता। भने यसमा हाम्रो सिकाइ प्रक्रियाका देखाएका चरणहरूमध्ये अन्तिम चरण कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, समानीकरण। अब हामी प्रश्न नम्बर 44 हेरौँ। 44 नम्बरमा के भनिएको छ भने सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ भने एमा दिएको छ कुर्ट कोफका, त्यस्तै बीमा दिएको छ म्याक्स वेदरमेहर, सीमा दिएको छ कोहलर र अप्सन डीमा दिएको छ माथिका सबै। भने यसको हाम्रो यो सिद्धान्तको हाम्रो प्रतिपादक कसलाई मानिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन यसको तिनटै हुन्छ, ए बी सी। भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी प्रश्न नम्बर 45 हेरौँ। 45 नम्बरमा के दिएको छ भने आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणले हेरिन्छ भने हाम्रो अप्सन रहेको छ एमा दिएको छ ज्ञानको हस्तान्तरण, त्यस्तै बीमा दिएको छ अनुभवको हस्तान्तरण, सीमा दिएको छ प्रशिक्षकको सक्रियता र अप्सन डीमा दिएको छ ज्ञानको विकास। भने यसमा हाम्रो कुन दृष्टिकोणले हेरिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? डी नै हो, ज्ञानको विकास। अब हामी प्रश्न नम्बर 46 तर्फ लागौँ। 46 नम्बर प्रश्नमा के रहेको छ भने सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो भने एमा दिएको छ उत्तेजना विविधीकरण, त्यस्तै बीमा रहेको छ समानुकरण, सीमा दिएको छ विच्छेदन र अप्सन डीमा दिएको छ प्राप्ति। भने यसमा हाम्रो सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, उत्तेजना विविधीकरण। अब हामी प्रश्न नम्बर 47 हेरौँ। 47 नम्बरमा के दिएको छ भने जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ भने हाम्रो अप्सन एमा दिएको छ प्रवेश व्यवहार, त्यस्तै बीमा दिएको छ इमोसनल व्यवहार, सीमा दिएको छ भर्बल व्यवहार र अप्सन डीमा दिएको छ समस्या समाधान व्यवहार। भने यो त तपाईँहरू क्वेसनबाटै सम्झिहाल्नु भएको होला। जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ भने के भनिन्छ? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, प्रवेश व्यवहार। अब हामी प्रश्न नम्बर 48 हेरौँ। 48 नम्बर प्रश्नमा के दिएको छ भने तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो भने एमा रहेको छ शिक्षण विधि, त्यस्तै बीमा दिएको छ धारणा, सीमा दिएको छ विषयवस्तुको प्रकृति र अप्सन डीमा दिएको छ सिक्नका लागि सिकाइ। भने यसमा हाम्रो कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, विषयवस्तुको प्रकृति। अब हामी प्रश्न नम्बर 49 हेरौँ। 49 नम्बर प्रश्नमा के भनिएको छ भने दिएका मध्ये कुन सिकाइका अपवादहरू हुन्? यसमा हाम्रो कुन सिकाइका अपवादहरू हुन् भने एमा दिएको छ जन्मजात परिपक्वता, त्यस्तै हाम्रो अप्सन बीमा दिएको छ प्रतिक्षेप क्रिया जन्मजात, सीमा दिएको छ उत्प्रेरणा उत्प्रेरक र अप्सन डीमा दिएको छ पुनर्बल उत्प्रेरणा। भने यसमा हाम्रो कुन चाहिँ सिकाइका अपवादहरू हुन् भने कुन हो? यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ? बी नै हो, प्रतिक्षेप क्रिया जन्मजात। अब हामी प्रश्न नम्बर 50 हेरौँ। आजको हाम्रो लास्ट प्रश्न, सिकाइका विशेषताहरूमध्ये देखाएको कुन पर्दैन भने हाम्रो एमा दिएको छ सिकाइ सार्वभौम र निरन्तर हुन्छ, त्यस्तै बीमा दिएको छ सिकाइ विकास समायोजन र वातावरणको उपज हो, सीमा दिएको छ सिकाइ अति आवश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो र अप्सन डीमा दिएको छ सिकाइ अनुभवहरूको सङ्गठन हो। भने यसमा हाम्रो विशेषताहरूमध्ये कुन पर्दैन भने कुन पर्दैन? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सिकाइ अति आवश्यक प्रक्रिया नभई प्राकृतिक प्रक्रिया हो। साथीहरू, आजको हाम्रो सेट 16 पनि यहीँ समाप्त भयो। फेरि भोलि सेट 17 लिएर उपस्थित हुने नै छु। यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।